भोजपुरका अधिकांश ग्रामीण सडकहरू हिउँदमा धुलाम्मे र वर्षातमा हिलाम्मे हुँदै आएका छन्। अव्यवस्थित सडकका कारण सर्वसाधारणले शास्ति खेप्नु परेको छ। भोजपुरको उत्तरी क्षेत्रमा अवस्थित सडानन्द नगरपालिकाको केन्द्र दिङ्ला बजार जोड्ने भोजपुर-तीनतले-दिङ्ला सडकको अवस्था पनि उत्तिकै खराब छ। तर उक्त सडक खण्डमा कालोपत्रेको काम सुरु भएसँगै अब भने वर्षौंदेखि खेप्दै आएको शास्ति हट्नेमा स्थानीय बासिन्दा आशावादी छन्।
सल्पा पोखरी मुनि सल्पा गाउँपालिकाको वडा नम्बर 5 देखि हामी हिँड्नलाई तपाईँको पैदल हिँडेर त्यहाँबाट पालिका आउनलाई एक दिन लाग्छ। त्यस पछाडि आएर फेरि गाडी पाइँदैन, गाडी नपाएर फेरि अचानक गाडी पाए पनि जिल्ला आउनका लागि चाहिँ तपाईँको यातायातको साधन भए पनि तपाईँको सङ्खुवासभा हुँदै धनकुटा, धनकुटा त्यो हुँदै तपाईँको करिब करिब 120-30 किलोमिटर, 200 किलोमिटर गुडेर चाहिँ आउनुपर्छ। म पनि अहिले भर्खरै आएको, सल्पा आएको, हिजो हिँडेको घरबाट आज बाइकमा हिँड्दै पनि अहिले भर्खर तुमलिङबाट बिहान 4 बजी उठेर आउँदाखेरि करिब करिब 5 घन्टाको यात्रा गरेर पनि भर्खर आइपुगेको छु।
पहिले पनि बाटो चाहिँ अब कच्ची धुलो रोड थियो नि, गाह्रो थियो हिँड्दाखेरि, धुलोमा अब ओहोरदोहोर अप एन्ड डाउन चाहिँ भइरहेको थियो। तर बर्खा लागेपछि अब केही नै आउँदैन थियो, निम्ताने अब गाडी घोडा नचल्ने अवस्था भइरहेको थियो। अहिले चाहिँ अब यो बर्खामा चाहिँ अब गत साल 80 सालको चाहिँ समयमा पनि अब यो आउँदै नआएको, अहिले चाहिँ अब 81को बर्खामा चाहिँ राम्रै गरी गाडी घोडाहरू आउने चाहिँ व्यवस्था चाहिँ बनाइदिनु भएको छ उहाँले।
जिल्लाको उत्तरी भेग जोड्ने करिब 51 किलोमिटर लामो उक्त सडकको पहिलो खण्डमा कालोपत्रेको काम सुरु भएको छ। भोजपुरदेखि तीनतलेसम्म 17.5 किलोमिटर सडक खण्डमा करिब 58 करोड लागतमा काम भइरहेको हो। दोस्रो खण्ड अन्तर्गत तीनतलेदेखि दिङ्ला बजारसम्म 33.5 किलोमिटर सडक खण्ड पनि करिब 63 करोड लागतमा कालोपत्रेको लागि स्तरोन्नतिको काम चलिरहेको छ। रायमाझी मार्सेली जेबी र बानिया निर्माण कम्पनीले आस्फल्ट प्रविधिबाट सडक कालोपत्रे गर्ने काम गरिरहेका छन्। तोकिएको समयभित्रै काम सम्पन्न गरी हस्तान्तरण गर्ने निर्माण कम्पनीले जनाएको छ।
दुई आर्थिक वर्षको सम्पन्न पिरियड भएको हुनाले आगामी माघ मसान्तसम्ममा यो 17-18 किलोमिटर आस्फाल्ट प्रविधिद्वारा गरिने पिच अत्यन्तै गुणस्तरीय ढङ्गले अत्यन्तै राम्रो र यो हेर्न लायक प्रदेशकै उच्च स्तरको गुणस्तरयुक्तको निर्माण सम्पन्न गर्ने लक्ष्य राखेको छु।
सडक कालोपत्रेको काम गुणस्तरीय बनाउन निरन्तर अनुगमन भइरहेको भोजपुर नगरपालिकाका नगर प्रमुख कैलाश कुमार आले बताउनुहुन्छ।
सडक भएको कारणले गर्दाखेरि यसलाई हामीले विशेष चासोको विषय लिएर पनि हेरिराखेको छौँ र यसलाई क्वान्टिटी र क्वालिटीमा यसको एक इन्च पनि हामी कुनैमा पनि कम्प्रोमाइज हुँदैन र हुन पनि दिन्नौँ र यसलाई एकदम राम्रै तरिकाले हामीले चाहिँ यसलाई सम्पन्न बनाउन फेरि हामीले स्थानीय तहले साथ सहयोग पनि गरिरहेको छ निर्माण व्यवसायीलाई।
अहिले साइट क्लियरेन्स गर्ने, चौडा पार्ने, ग्याबिन र रिटेनिङ वाल लगाउने, नाली बनाउने, सडक कटिङ र ग्रेडिङ गर्ने लगायतका कामहरू भइरहेको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ।
ग्याबियनको काम छ, अब ग्याबियनको काम, त्यसपछि मेसनरी वाल, टिक ड्रेन, त्यसपछि ड्रेन, यस्ता कामहरू अनि प्लम कन्क्रिट यस्ता कामहरू छ। र ठाउँ ठाउँमा चाहिँ अब यो सेक्सनमा चाहिँ अलिकति हिउँ पर्ने ठाउँहरू भएकोले गर्दाखेरि चाहिँ हामीले त्यो ठाउँमा चाहिँ अस्फाल्टलाई प्रपोज नगरिकन हामीले चाहिँ रिजिड पेभमेन्ट प्रपोज गरेका।
सडक कालोपत्रे भएपछि सडानन्द नगरपालिका साल्पा सिलिसो गाउँपालिकाका बासिन्दा लाभान्वित हुनेछन्। यसका साथै छिमेकी जिल्ला सङ्खुवासभाका नागरिकलाई पनि भोजपुर हुँदै काठमाडौँ आवाजात गर्न सहज हुनेछ। जिल्लामा ठूलो खर्चमा निर्माण भइरहेको सडकको गुणस्तरीयता कायम गर्नका लागि भने निरन्तर अनुगमनको आवश्यकता देखिन्छ। भोजपुरबाट प्रदीप चन्द्र राईको रिपोर्ट।